धेरैपल्ट हामी आफैसँग नकारात्मक कुरा गरिरहेका हुन्छौँ, जसले आफूलाई नै कमजोर बनाइरहेको हुन्छ। यो आत्मनिन्दा र नकारात्मक सोचको परिणाम हुन सक्छ, जसले गर्दा हाम्रो आत्मविश्वास कमजोर भइरहेको हुन्छ र आफ्नो क्षमतामाथि नै हामीले आफैलाई शङ्का गर्न थाल्छौँ। यसबाट निराशा, रिस, रागहरू उत्पन्न हुने गर्छन्। यो नकारात्मक सोचको खराब बानीले हामीलाई बाधा पुर्याउन सक्छ, हाम्रो लक्ष्य प्राप्तिमा यसले अवरोध सिर्जना गर्न सक्छ। त्यसैले आफ्नो मनलाई, विचारलाई सकारात्मक सोचतिर प्रेरित गर्नुपर्छ। आउनुहोस् एउटा कथाबाट यसलाई बुझौँ। एकपल्ट एउटा गाउँमा मानिसहरू आफ्नै तालमा खुसी थिए, तर एउटा युवक भने रुखको मुनि एक्लै उदास बसिरहेको थियो। उसको मन व्याकुल भइरहेको थियो। उसलाई पढाइमा पटक्कै मन लागेको थिएन। उसले आफ्नो क्षमतामाथिको विश्वासलाई गुमाउँदै गइरहेको थियो। एकजना गुरु उसको छेउबाट गइरहेका थिए। उनले सोधे, किन उदास भएर बसेको छौ? तिमीलाई के को चिन्ता छ? जब उसले आफ्नो समस्या बतायो, तब गुरुले उनलाई बुझाए, सकारात्मक सोचको शक्तिले तिमीले आफ्नो जीवनमा सफलता पाउन सक्छौ, लक्ष्यलाई प्राप्त गर्न सक्छौ। सकारात्मक सोचको जीवनमा निकै ठूलो र महत्त्वपूर्ण स्थान हुन्छ, किनभने यसले हामीलाई सङ्घर्षसँग जुझ्न र सङ्घर्ष गरेर बाहिर निस्किन मद्दत गर्छ र हाम्रो क्षमतालाई सही उपयोग गर्न प्रेरणा दिन्छ। नकारात्मक सोचले हामीलाई असफलतातिर लैजान्छ, सकारात्मक सोचले हामीलाई सफलतातिर डोर्याउँछ। हामीले सधैँ सकारात्मक रूपमा सोच्ने प्रयास गर्नुपर्छ। गुरुले उनलाई ध्यानमा लैजान प्रयास गरे। पहिले तिम्रो समस्या बताऊ मलाई, गुरुले भने। उसले भन्यो, गुरु मेरो परीक्षा आइरहेको छ, एक्जाम नजिकै छ, मलाई पढाइमा पटक्कै मन लाग्दैन। गुरुले भने, किन, के खास कारण छ? उसले भन्यो, जब म पढ्न थाल्छु मनमा अनेकौं नकारात्मक विचारहरू आउन थाल्छन् र अनेकौं चिन्ताहरूले सताउन थाल्छन्। गुरुले भने, यसको हल गर्नलाई तिमीलाई ध्यानको आवश्यकता छ, तिमीलाई साधनाको आवश्यकता छ। चिन्तालाई हटाउन प्रार्थना गर, ध्यान गर। उसले गुरुले भने जस्तै गर्न थाल्यो। उसले आशा जगाएर साधनाबाट आफ्नो चिन्ताहरूलाई क्रमशः घटाउन थाल्यो र बिस्तारै उसको अवस्था पनि परिवर्तन भयो र बिस्तारै उसले परीक्षामा पनि राम्रो नै गर्यो। उसले गुरुलाई भनेको थियो, अरूको सोचमा, अरूको विचारमा निर्भर भएका कारण मैले आफै समस्यालाई समाधान गर्न सकिरहेको छुइनँ। अरूले समस्या समाधान गरिदिनुपर्छ। जस्तो जब अरूले मलाई राम्रो भन्न थाले तब मात्र मैले आफूलाई राम्रो ठान्न थाले। अरूको विचारले मलाई चलाइरहेको छ, मैले आफूलाई नै उनीहरूको नजरबाट हेरिरहेको रहेछु। उनीहरू मेरो बारेमा के सोच्छन् म त्यही विचार गरिरहेको रहेछु। उसले भन्यो, गुरु अब तपाईँले मलाई यो बताइदिनुहोस्, म को हुँ र मैले आफूलाई कस्तो महसुस गर्नुपर्छ? गुरुले ध्यानपूर्वक उसको कुरा सुने र भने, हेर, अरूले कस्तो सोच्छन्, के सोच्छन्, तिम्रो बारेमा कस्तो विचार छ, यस्तै कुराहरू विचार गर्यौ भने तिमीले कहिले प्रगति गर्न सक्दैनौ। अरूको नजरबाट आफूलाई हेर्नु हुँदैन। आफूलाई हेर्ने नजर आफै बनाऊ। आफूमाथि तिमीले विश्वास गर्नुपर्छ। जे गर्दैछौ त्यो माथि तिमीले विश्वास गर्नुपर्छ, त्यसको इज्जत गर्नुपर्छ। आफूले आफूलाई विश्वास गरेर सकारात्मक सोचहरू पाल्नुपर्छ। सकारात्मक विचारहरूले तिमीलाई तिमीमाथि विश्वास गर्न सिकाउँछन्, जसको कारण तिमीले आफूलाई अरूको नजरबाट हेर्दैनौ, आफ्नै नजरबाट हेर्छौ। उसले गुरुको कुरा सुनेर आफ्नो जीवनलाई परिवर्तन गर्यो र पछि गएर ऊ एउटा सफल मानिस बन्यो। सकारात्मक विचारहरूले मानिसलाई सधैँ सफलताको बाटो डोर्याउँछ। हस् त, आजलाई यति नै। अर्को भिडियोमा भेटौँला। नमस्ते।